नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तिमीबाट छुट्टिएर कसरी रहन सकुला र?
तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र?
आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हरपल नजिकपनको आभास गराउँछ। रहनुहोस् संसारभर, मनसँग मनको नाता जोडिरहनेछ। 3G data roaming सुविधाले। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काजी साहब, नमस्कार।
ए, तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काजी साहब जस्तो देखिन्छ। ऊ काजी साहब त आउँदै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
नमस्कार। त्यही हजुरको छोरीको बिहाको कुरा। उहाँहरू अमेरिकाबाट आउनुभएको, ENRN। उहाँ चाहिँ दुलाहा राजा।
नमस्कार। स्वागत छ।
हस्।
जाउँ, भित्र जाउँ।
पाङ्गै हिर्काउनु जस्तो। त्यसका आँखा फुट्या हो कि आफ्नो अनुहारै यस्तो पर्या हो?
अब मैले भन्नै पर्दैन। अब छोरी मान्छेको जात एक दिन न एक दिन त बिदा गरिहाल्नुपर्छ। अब त्यसमाथि पनि यो ग्रिन कार्ड भनेपछि अमेरिकामा छोरीले सुख पाउली भन्ने आश पनि हो। अब केटाकेटीको मन मिल्यो भने हामीलाई आपत्ति नै के भयो र हजुर?
त्यही त, अब हामीलाई पनि हजुरको जस्तो घरमा नाता जोड्न पाइने।
घर मात्र होइन, हाम्री छोरी त 32 लक्षणले युक्त छिन्। यो लमी जस्तो एक लक्षण नभए हो र?
ए तारा, छोरीलाई छिटो पठाउ न।
फेरि के भो? जा न जा।
जान्न म।
बुवाले बोलाइरहनु भएको छ। यस्तो राम्रो केटो, पढे लेखेको, फेरि उम्केला।
जान्न, मलाई लाज लाग्छ।
एसएलसी फेल हुँदा लाज लागेन तँलाई? गधिनी।
पास भइहाल्छु नि।
गरिस् पास? दुई दुई ताल फेल भइसकेछस्। तैँले एसएलसी पास गरुन्जेल त मैले पाँच पिण्ड खाइसक्छु। जा न, के हेर्रा भन्या?
त्यो केटाले ट्वाल्ल हेऱ्यो भने त हानिदिन्छु नि फेरि म।
पहिला जा भनेको। जा।
कि कसो? यही हो मेरी छोरी सुशीला।
ब्युटिफुल.
मैले अघि नै भनिनँ, 32 लक्षण।
Hi, I mean, what's your academic qualification? I mean, your educational level. Level.
Red label. Black label.
God.
हाम्रो दादाले पोहोर दसैँमा खाइसकेको थियो। ब्लू लेबल चाहिँ चाख्स्या छैन। मेरो बेमा खाने रे।
Dad, what is this?
होइन, हजुरको छोरीले कति पढ्या हो?
अब नपढ्या भए यसरी अङ्ग्रेजी बुझ्थी त? त्यो एसएलसीमा अलिकति फेल मात्रै भएकी हो, बुझिबक्स्यो?
अघि 32 लक्षण भनिहालियो। यसो गरौँ न, अलिकति घटाएर 31.5 गरौँ न।
ल, ओ NRN, ओ ब्रदर।
जर्याक जुरुक उठेर हिँडे त।
त्यही त, त्यही त। ए, आऊ भने। घोर बेइज्जत, घनघोर बेइज्जत। एसएलसी फेल भनेर गयो। फेल हुने त, घनघोर बेइज्जत हुने हाम्रो।
बच्यो बा, झन्डै फसाएको हामीलाई। यो को आयो फेरि?
Crazy. What the hell, man? You wanna die? Everyone is crazy.
ए, को यो?
What is this? Come on.
लौ, hey, यो के हो यो?
Come on. Hey, man, what is this?
म घरमा भएको भए मर्थिस्।
ए बाबु, के गरे? को हौ तिमी?
म त्यही एसएलसी फेलको दाइ।
ए बाबु, त्यो नानीको दाइ?
कसले भन्यो उसलाई एसएलसी फेल भनेर? ऊ त आइए पास होइन, बीए पास होइन, एमए नै पास। ल जा।
Well, not only MA, Dad, come on, PhD, I mean doctorate. तपाईँको बहिनी धेरै पढेको, धेरै पढेको सर, प्लिज।
अनि किन छोडेर आएको त त्यति धेरै पढाए भए?
ड्याड।
गल्ती भयो।
हे तेरी काई साहब, किन यसरी चिन्ता गरिबक्से? हाम्रो छोरी 2 नम्बरले फेल भएको त हो नि।
के आलु भण्डा जस्तो कुरा गर्छौ तिमी? जम्मा 3 नम्बर ल्याएकी छे यसले अङ्ग्रेजीमा, कसरी 2 नम्बरले फेल भई?
3 त ल्याएको हो नि, त्यो 3 को पछाडि 2 एउटा झुन्ड्याइदिया भए 32 हुने थियो।
ए अझ हाँस्छेस्? यसलाई भित्र जा भन।
नमस्कार काजी साहब। नमस्कार गर्न हात पनि जोड्न दिएन। ए छोड्न, ए फेरि नमस्कार गरेँ हजुर।
यहाँ किन ल्याएको यो मास्टरलाई?
मैले ल्याउला काई साहब, हाम्रो छोरी फेल भएकै होइन, फेल हुने खालको छोरी हो त्यो त। यो मास्टरले राम्रोसँग नपढाएर यस्तो भएको, त्यही भएर गाली गर्न बोलाएको।
के पढाउँछौ मास्टर तिमी? मेरी छोरी दुई दुईचोटि फेल भइसकी एसएलसीमा, जम्मा 3 नम्बर ल्याएकी छे दुवैचोटि अङ्ग्रेजीमा।
रिसाएर हुन्छ त हजुर, स्कुलमा पढाउँदा यी नानी खालि झगडा मात्रै गर्छिन्, भनेकै मान्दिनन्। अब म जिओ गो हुन्छ भनेर पढाउँछु, होइन डिओ डु हुन्छ भने जिओ गु किन नहुने भनेर भन्छन्।
काई साहब, हामीबाट ठुलो गल्ती भयो, हामीले हजुरलाई चिन्न सकेनौँ काई साहब, हामीलाई माफ गरिदिनु, हामीलाई माफ गरिदिनुहोस् हजुर।
Yes, what is English? It's just a language, no problem, isn't it?
ओहो, यस्तो राम्रो बुद्धि कहाँबाट आयो अहिलेको अहिले?
बाटोमा चिप्लेर लडियो हजुर, बुद्धि त ड्याङ आइहाल्यो नि।
हजुर हजुर। ए
बाउ छोरा पिसा फेर्न गएको, लडेर गाङ्ग्र्याङ गुङ्ग्रुङ है छोरा।
त्यो डिस्को अलि डेन्जर रहेछ हजुर।
मेरो छोरा सानो काजी नरेन्द्र।
ए हजुरको त छोरी नै लागेको, छोराको त झन् के कुरा।
डिस्को।
उसो भए म के सम्झ्यौ त हजुर?
We are already ready.
But I not ready. अब म एसएलसी पास गरेपछि मात्र बिहे गर्छु।
Exactly. What a determination. I like it. So may we go now, sir? Thank you, sir.
हुन्न हुन्न, आउनुहोस् न आउनुहोस्।
Thank you, sir.
ल के भयो, ल के भयो फेरि?
छोरा जाउँ, हिँडेर छोरा जाउँ जाउँ जाउँ।
ल खुरुक्क हुन्छ भने अब भइहाल्थ्यो नि। तैँले के नाटक गरे कि? यस्तो मास्टरले पढाएर पनि त कहिले एसएलसी पास हुन्छेस्?